श्री गणेशाय नमः। आजको विशेष श्रृङ्खलामा मैले तपाईको जन्मको समयमा कुन ग्रह सक्रिय थियो, कसको महादशा चलेको थियो, कुन ग्रहको दशामा तपाई जन्मनु भएको छ र तपाईको भाग्य कस्तो चलेको छ, तपाई राहु, केतु, बुध, शुक्र, बृहस्पति, मंगल, चन्द्रमा, सूर्यको कुन दशामा जन्मनु भयो, उल्का, सङ्कटा, धान्य, मङ्गला, पिङ्गला, यसैगरी भाद्रिका, उल्का, यी कुन दशामा तपाई जन्मनु भएको थियो, यसले तपाईको भाग्य कति वर्षको उमेरमा चम्किन्छ, कति वर्षको उमेरमा तपाईको भाग्य खुल्छ, आज म यही विषयलाई लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू नमस्कार, यहाँहरूलाई हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आज पनि हामीले लाल किताब अनुसार यो विभिन्न ज्ञान वैदिक शास्त्र सनातन धर्म अनुसार ज्योतिषीय विषयमा अलि फरक रहेको छ र धेरै ज्योतिषीयहरू यसलाई विश्वास गर्दैनन्। कति कुरामा धेरैले यसको प्रभावमा विश्वास पनि गरिहाल्छन्। रातो किताब अनुसार ग्रहहरूले मानिसको जीवनलाई मुख्यतः दुई किसिमले असर गर्ने गर्छ। पहिलो, उसको जन्म हुँदा कुन ग्रह सक्रिय थियो, उदाएको थियो, शुभ थियो र दोस्रो, कुनै निश्चित रूपमा कुनै उमेरमा उसको ग्रह जब सक्रिय हुन्छ या राम्रो अवस्था चल्छ त्यस्तो उमेरमा उसलाई प्रभाव या प्रभावहीन हुन्छ। र यसो भए तपाईको ग्रह कुन हो तपाईलाई थाहा नभएका हुन सक्छन् र म आज यस विषयलाई मुख्य रूपमा लिएर यसैको टिप्सलाई लिएर उपस्थित भएको छु र भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सूर्य आइतबारको दोस्रो घण्टा, चन्द्रमा सोमबारको चाँदनी रात, यसैगरी मंगलबार दिउँसो, बुधबार तेस्रो आक्रमण, यसैगरी बिहिबार तपाईको पहिलो चौथाइ, अनि यसैगरी शुक्रबार तपाईको कालको कालो रात, अनि शनिबार रातको अन्ध्यारो, राहु बिहिबार साँझको पूर्ण साँझ राहु, अनि केतु आइतबार बिहान सूर्योदय अगाडि। र श्रद्धालु भक्तजनहरू, यसबाहेक केही मैले तपाईलाई भनेका कुराहरूमध्येमा यदि कुनै पनि सक्रिय प्रभावशाली ग्रहहरू छन् भने उमेरको बारेमा म तपाईलाई विशेष जानकारी दिनेछु। 48 वर्षको उमेरसम्ममा हरेक वर्षको उमेरमा सबै ग्रहहरू फरक फरक प्रभावहरू र उदाउने अस्ताउने, तीमध्येमा 9वटा विशेष वर्षहरू जसलाई हामीले चुनेका छौँ र ती हुन् कुनै शुभ कुनै अशुभ विशेष गरेर र रहेका छन्। यसका बारेमा चर्चा गर्नेछौँ र तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। आजको विशेष श्रृङ्खला हामीले ग्रह अनुसार तपाईँको भाग्य कहिले उदय हुन्छ, कुन व्यक्तिले प्रगति गर्छ भनेर लिएका छौँ। सबैभन्दा पहिला देवगुरु बृहस्पतिलाई हामीले लियौँ। देवगुरु बृहस्पति अत्यन्त ग्रहका पनि देवताका पनि महागुरु हुनुहुन्छ र अत्यन्त शुभ ग्रह। बृहस्पतिले हामीलाई धर्म, कर्म, शुभ कार्य, विवाह, पूजा पाठ, शिक्षा दीक्षालाई हेर्नुहुन्छ। सबैभन्दा पहिलो हाम्रो जीवनमा बृहस्पति ग्रहको प्रभाव रहन्छ। उमेरको 16 वर्ष या 16औं वर्षमा बृहस्पतिको वर्ष मान्ने गरिन्छ। यो बिग्रने उमेर हो र यसको सुधारको उमेर पनि हो। र बृहस्पति चतुर्भावमा रहेका छन् भने, सुख भावमा रहेका छन् भने 16औं वर्षमा उस व्यक्तिलाई जीवनमा सुख, शिक्षा, अनेक प्रकारको लाभहरू मिल्छ भने धन धान्य प्रगति हुन्छ। र यदि तपाईको लागि षष्ठौँमा भए हानि, जेल, कोर्ट कचहरी, मुद्दा, मामिला आदि भोग गर्नुपर्छ। र यसले बृहस्पति जुनसुकै घरमा भए पनि पढाइमा ध्यान दिनुभयो भने भाग्यले साथ दिन्छ 16 वर्षको उमेरमा। यसै गरी तपाईको लागि सूर्य, अब उमेरको 22औं वर्षमा सूर्य ग्रहको प्रभाव निकै देखिन्छ। उच्च भए सरकारी जागिर, काममा सफलता, पूर्णत लाभ मिल्ने गर्दछ। अशुभ भएमा सरकारी काममा बाधा, अवरोध, झुटा आरोप, तपाईले अनेक प्रकारका कष्टहरू, करियरसँग सम्बन्धित समस्याहरू, परीक्षामा, शिक्षामा समस्याहरू र एकदम मानसिक तनावहरू, अन्य विषयमा ध्यान दिनु हुँदैन। र यदि तपाईको कुनै काम गर्न चाहनुहुन्न भने केही व्यवसाय मात्र ध्यान दिनुपर्ने हुन्छ। र 22 वर्षको उमेरमा शुक्र उच्च भएमा तपाईलाई विशेष गरेर 22 वर्षको उमेरमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू निश्चित रूपमा प्राप्ति हुने गर्दछन्। अनि यसै गरी चन्द्रमा यदि हामीले हेर्ने हो भने उमेरको 24औं वर्षमा चन्द्रमा ग्रहको प्रभाव धेरै रहन्छ र उच्च वा शुभ स्थानमा हुँदा आमाको आशीर्वाद, कृपा, आमाको माया, प्रेम उसले निकै प्राप्ति गर्छ। अन्य संसारिक सुखको प्राप्ति गर्छ, मन बलियो हुन्छ, आफ्ना कुराहरू जनसमाजमा राख्न सक्छ, अशुभ या न्यून चन्द्रमा भए प्राकृतिक परिणाम, आमाको सम्बन्धमा मानसिक तनाव, धन हानि, धन खर्च, आमाको लागि पैसा खर्च, यो व्यक्तिलाई दिमागमा शान्त गर्नका लागि तपाईले विशेष ध्यान दिनुपर्छ। त्यस्ता व्यक्ति योगा, ध्यान, मेडिटेसन, पूर्णिमाको व्रत, ओम नमः शिवाय, सोमबारको व्रत आदि गर्नुपर्छ। विवाहमा ध्यान दिनुपर्छ। केन्द्रित गर्ने समय हो र यो समय भनेको 24 वर्षमा जसको चन्द्रमा सक्रिय हुँदा उसले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, फिटफाट राख्ने कोसिस गर्नुपर्छ र आफ्नो प्रगतिका लागि निरन्तर तपाई सङ्घर्ष गर्नुपर्छ। यदि शुक्र ग्रहको बारेमा हेर्ने हो भने शुक्र ग्रहले विशेष गरेर 25 वर्षको उमेरमा देखिन्छ। शुक्र राम्रो भएमा पत्नी तथा सांसारिक सुख प्राप्ति हुन्छ र उसको 25 वर्षमा भाग्य उदय हुन्छ। शुक्र कमजोर भएमा सुखमा बाधा आउने गर्छ। यो उमेरमा कुनै पनि हालतमा विवाह गर्नुपर्छ, किनभने त्यसपछि चाहिँ थप समस्याहरू आउन सक्छन्। शुक्रको दशामा विवाहको लागि निकै शुभ मानिन्छ। एकभन्दा बढी विशेष गरेर पाङ्राहरू भए राम्रो हुन्छ या सवारी साधन तपाईको लागि राम्रो हुन्छ भन्ने कुराहरू बताउँछ। मङ्गल ग्रह, मङ्गलले 28औं वर्षको उमेरमा विशेष प्रभाव देखाउने गर्दछ। 28 वर्षको उमेरमा मङ्गलको प्रभाव धेरै रहने गर्दछ। मङ्गल सक्रिय हुने गर्छ। मङ्गल ग्रह शुभ भएमा दाजुभाइ, दिदीबहिनी, घर, जग्गा, जमिनसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित लाभै लाभहरू प्राप्ति हुने गर्छन्। लाभ मिल्ने सम्भावना धेरै हुन्छ। जबकि नराम्रो भए माथि जस्तै मैले तपाईँलाई भने उल्लेख गरे जस्तै यी विभिन्न कमीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, जेल, कोर्ट कचहरी, पैसा, जागिर, गाडी आदि, बङ्गला, विवाह जस्ता कुराहरूबाट छुटकारा पाउन पर्ने अनेक प्रकारका समस्या जीवनमा अनेक प्रकारका कष्टहरू पनि भोग्नुपर्छ र मङ्गल राम्रो भए भविष्य पनि राम्रो हुन्छ। सरकारी जागिरदेखि लिएर तपाईँका प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी बुध ग्रहको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँको लागि 34 वर्षको उमेरमा बुध ग्रहको प्रभाव निकै देखिन्छ। राम्रो भए व्यापारमा आदिमा नाफा हुने गर्दछ। Share market, online, digital, banking संस्था, आफ्नो बिजनेस व्यापारमा राम्रो हुन्छ। बुध खराब भएमा नराम्रो सम्भावना हुन्छ र यो उमेरभन्दा पहिले सन्तानबाट खुसी हुनुपर्छ। व्यापार वा काममा नयाँ गति लिनुपर्छ। त्यहाँभन्दा पहिले नै तपाईँले भविष्यको लागि रणनीतिहरू अपनाएर सुखभोगका लागि तयारी गर्नुपर्छ। यसै गरी शनि ग्रह, शनि ग्रहले आयुको 36 वर्षमा, तपाईँको कुनै पनि आयुको 36 वर्षमा शनि ग्रहको प्रभाव देखिन सुरु गर्छ र राम्रो भए घर, परिवार, व्यापार आदि राजनीतिकमा नाफा दिन्छन् र यदि अशुभ भएमा घाटा बेहोर्नुपर्ने हुन्छ। सबैभन्दा विशेष समय हुने भनेको जब तपाईँको कार्यको लागि सजय या पुरस्कार्तिक समय पनि हो। तसर्थ यो समयको अनुमान गर्न तपाईँको लागि जीवनमा अहिलेसम्म जे हासिल गर्नुभयो त्यसलाई बचाउन र स्थायी बनाउने प्रयास गरिसक्नुपर्छ। यसै गरी राहु खराब भएमा या राहुको प्रभाव तपाईँको आयुको 42 वर्षमा देखिन सुरु गर्दछ। 42 वर्षमा राहुको प्रभाव देखिन सुरु गर्छ र यसै गरी शुभ भएमा राजनीतिक क्षेत्रमा सफलता प्राप्ति गर्छ, तर अशुभ भएमा व्यक्तिले षड्यन्त्रको शिकार, झुटा आरोपको शिकार, मानसिक तनाव, डिप्रेसन, अनेक प्रकारका टाउकासँग सम्बन्धित केवल व्यक्तिहरूको लागि उपयुक्त हुन्छ। यही कारणले गर्दा मैले तपाईँलाई माथि बताए जस्तै समयका अनुसार तपाईँले सबै कर्मलाई सधैँ शुद्ध राखेर आफ्नो कार्यमा काम गर्नुपर्छ र समयलाई बर्बाद गर्नु हुँदैन र जे पायौँ त्यसलाई गुमाउनु हुँदैन भन्ने कुराहरू हुन्छ। केतु ग्रहले 42 वर्षको उमेरमा केतुले पनि तपाईँलाई राहु र केतुले 42 वर्षको उमेरमा प्रभाव देखाउन थाल्छ। यदि शुभ हो भने सन्तान तथा मामाको सम्बन्धमा विशेष लाभ हुन्छ, अशुभ भएमा हानि हुन्छ। तर तपाईँले जीवनमा चलिरहेका जसरी पनि दिनहरू छन् त्यसलाई चाहिँ तपाईँले जीवनमा जे जे कर्म गर्नुभयो त्यसलाई राम्रो कर्म गरी अझै बचत गर्नुपर्छ। नराम्रो भएमा नराम्रो हुन्छ र स्वास्थ्यमा आदिमा आर्थिक हानिहरू, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका कष्टहरू पनि भोग गर्नुपर्ने हुन्छ भनेर लाल किताब अनुसार बताइएको छ। श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै कुराहरूलाई मैले फेरि लिएर उपस्थित हुने नै छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे श्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।